नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ र यसभन्दा अघिल्लो भिडियोमा हामीले पाठ 10 मा रहेको स्थानीयकरण भन्दा बिश्वब्यापीकरण बेस हो है भन्ने शीर्षकमा रहेको एउटा वाद विवाद पढिसकेका छौँ र सोही पाठसँग सम्बन्धित रहेका अभ्यासहरू आजको यो भिडियोमा हामी गर्न गइरहेका छौँ। त्यसैले अब आउनुहोस् भाइ बहिनी, ढिला नगरी हामी मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। हाम्रो अभ्यासहरूमा सुनाइको अभ्यास सुरुमा हामी गर्छौँ है त। सबै पाठमा सुनाइको अभ्यास नै हामी सुरुमा गर्छौँ र गर्दै आइरहेका छौँ। यसै क्रममा आज यो सुनाइको अभ्यासमा रहेको पहिलो प्रश्न है त, एक नम्बरमा हाम्रो हेरौँ त के रहेको छ। हामीले वाद विवाद त पढिसकेका छौँ। वाद विवाद भनेको चाहिँ के हो त, नियमहरू के के हुन्छन्, कसरी चाहिँ हामीले वाद विवादमा पक्ष विपक्षमा आफ्नो तर्कहरू राख्ने भन्ने कुरा पनि अघिल्लो भिडियोमा नै हामीले पाठमा नै समग्रमा सबै कुराको बारेमा बुझिसकेका छौँ, चर्चा गरिसकेका छौँ। त्यसैले भाइ बहिनीले जुन वाद विवाद अघिल्लो भिडियोमा हामीले पाठ पढेका थियौँ त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने एकचोटि हेर्नुहोस् ल। अब आउनुहोस् है त, यहाँ हामी अभ्यासहरू गरिरहेका छौँ। अभ्यासमा के भनेको छ त भन्दाखेरि पाठको हामीले पहिलो अनुच्छेद पढ्ने है, पढ्ने त्यसपछि सुन्ने र वाद विवाद प्रतियोगितामा चाहिँ के कस्ता नियमहरू पालना गर्नुपर्ने रहेछ त भन्ने कुरा भन्नुहोस् भनेको छ। हामीले सुरुमा नै पढ्दाखेरि के बुझेका छौँ, के सुनेका छौँ त भन्दाखेरि वाद विवाद प्रतियोगितामा जब उद्घोषकले चाहिँ कार्यक्रमको उद्घोषण गर्दै गर्दाखेरि अब वाद विवाद प्रतियोगितामा भाग लिने अथवा बोल्ने वक्ताहरूले चाहिँ नियमहरू चाहिँ के के पालना गर्नुपर्छ त, उनीहरूले कस्ता कस्ता कुराहरूलाई मात्रै वाद विवादको रूपमा आफ्नो प्रस्तुतिका क्रममा अथवा आफूले राख्ने विचारहरूमा चाहिँ समेट्न पाउँछन् त, बोल्न पाउँछन् त भन्ने कुरा रहेको छ। वाद विवाद भन्ने बित्तिकै चर्काचर्की अनि आफ्नो सहमति असहमति तर्क वितर्कहरू राख्ने क्रममा भनेको चाहिँ एकले अर्कालाई होच्याउने प्रकारका कुराहरू गर्न भएन होइन। एकदमै सभ्य भाषामा सभ्य व्यवहारमा चाहिँ आफ्नो तर्क वितर्क भनाइहरू राख्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले पाठमा नै पढिसकेका त छौँ। तर अब ती के के रहेछन् त फेरि पनि एकचोटि सम्झौँ है त। सर्वप्रथम सुरुमा भनेको चाहिँ के हुन्छ भने वाद विवादमा भाग लिने अथवा बोल्ने जुन वक्ताहरू हुन्छन् नि, उनीहरू प्रत्येक एकजनालाई चाहिँ है, उनीहरू प्रत्येकलाई अथवा एकजना वक्तालाई चाहिँ 5 मिनटको समय दिइनेछ। उनीहरूको जम्मा समय भनेको 5 मिनटको मात्रै हुन्छ। 4 मिनटमा भनेको उनीहरूको जनाब घन्टी बज्छ अनि 5 मिनटमा भनेको अन्तिम घन्टी बज्छ र अन्तिम घन्टी बजिसकेपछि वक्ताको समय सकिन्छ। त्यसपछि बोलेका कुराहरूको मूल्याङ्कन हुँदैन अथवा बोल्न पाइँदैन भन्ने हामीले सुरुमा पहिलो नियम पढेका थियौँ है। यो कुरा याद छ नि भाइ बहिनीलाई? याद भयो अब छैन भने पनि है। त्यसपछि दोस्रो नियम भनेको हामीले के पढेका थियौँ त भन्दा जुन वक्ताले कुनै पनि जाति, धर्म, समुदाय भयो अनि क्षेत्र भयो, वर्ग भयो, लिङ्गप्रति कुनै पनि भेदभाव हुने प्रकारका अभिव्यक्तिहरू दिनु भएन, आक्षेप लगाउनु भएन हैन, दोष लगाउनु भएन। यो फलानो यस्तो हो, यो समुदाय यस्तो हो, यो वर्ग भनेको यस्तो हो, यो धर्म यस्तो हो भनेर आक्षेप लगाउने भएन है, लगाउने कुराहरू गर्नु भएन। अनि एक आपसमा भनेको जुन वाद विवादको शीर्षकले अथवा आफ्नो अभिव्यक्तिहरू राखिरहँदाखेरि भनेको त्यहाँ एक आपसमा जुन कुराहरूले गर्दा झैझगडा कलहहरूको सिर्जना हुनु भएन, एक आपसमा वैमनस्यता चाहिँ फैलाउने किसिमको भावनाहरू व्यक्त गर्न भएन भनेर हामीले दोस्रो नियमको रूपमा पढेका थियौँ, बुझेका थियौँ र सुनेका थियौँ है। अनि तेस्रोमा हामीले के पढेका थियौँ त अथवा सुनेका थियौँ त भन्दाखेरि जुन विपक्षका भनाइहरूलाई अब खण्डन गर्दाखेरि है, असहमति प्रकट गर्दाखेरि अथवा यो कुरा चाहिँ होइन है, पूर्ववक्ता मित्रले भनेको यो कुरामा चाहिँ म सहमत छैन है, यो चाहिँ होइन, यो चाहिँ हो है भनेर हामीले कुनै भनाइहरू खण्डन गर्दाखेरि त्यहाँ प्रकट गरिने शब्दहरू एकदमै के हुनु पर्यो, शिष्ट भाषामा हुनु पर्यो अनि मर्यादित रूपमा हुनु पर्यो भनेर हामीले तेस्रो नियमको रूपमा पढेका थियौँ है। त्यसपछि अर्को चौथो नियममा चाहिँ के पढेका थियौँ त भन्दाखेरि अब यसरी वाद विवाद प्रतियोगितामा चाहिँ बोल्ने वक्ताहरू अथवा भाग लिने प्रतियोगीहरूले आफ्नो विचारहरू त राख्ने नै भए। अब कार्यक्रममा जुन निर्णायक मण्डल हुन्छ सुरुमा है, निर्णायक मण्डलहरू बसिसकेको हुन्छ, उनीहरूले निर्णय गर्छन् र यसरी बोलिरहँदाखेरि वक्ताहरूको विचारहरूलाई चाहिँ निर्णायक मण्डलले कसरी निर्णय गर्छन् त भन्ने उनीहरूको निर्णय नै अन्तिम निर्णय हुन्छ भनेर हामीले चौथो नियममा पढेका थियौँ है। यो नियमहरू हामीले ख्याल गर्नु पर्यो, हामीलाई थाहा भइसक्यो है त। जुन चाहिँ वाद विवाद प्रतियोगितामा के कस्ता नियमहरू चाहिँ पालना गर्नुपर्ने रहेछ भनेर हामीले यहाँ चारवटा नियमहरू विशेष गरी महत्त्वपूर्ण नियमहरू चाहिँ बुझिसकेका छौँ। एक नम्बरमा भनेको चाहिँ 5 मिनटको समय हुन्छ जम्मा, त्यसमा भनेको 4 मिनटमा चुनाव घन्टी बज्छ अनि 5 मिनटपछि फेरि पनि सकिएको घन्टी बज्छ भनेर, अन्तिम घन्टी बज्छ भनेर हामीले थाहा पायौँ। दोस्रो भनेको कुनै पनि जात जाति वर्ग समुदायहरूले चाहिँ भेदभाव हुने किसिमको अनि आक्षेप लगाउने प्रकारका जुन चाहिँ एकअर्कामा झगडा उत्पन्न हुने, वैमनस्यता चाहिँ उत्पन्न हुने प्रकारका अभिव्यक्तिहरू दिनु भएन भनेर पढ्यौँ। त्यसपछि तिनमा भनेको चाहिँ हामीले विपक्षका भनाइहरूलाई खण्डन गर्दाखेरि त्यहाँ चाहिँ एकदम शिष्ट मर्यादित भएर गर्नु पर्यो भन्ने कुरा पनि पढ्यौँ र निर्णायक मण्डलको अन्तिम निर्णय नै निर्णय हुनेछ भन्ने कुरा चाहिँ हामीले यसरी चारवटा पढिसकेका छौँ है त। अब यति भएपछि वाद विवादमा चाहिँ हामीले भाग लिँदाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ, नियमहरू महत्त्वपूर्ण के रहेका रहेछन् त भन्ने कुरा जानिसकेका छौँ ल। अब यसपछि हामी दोस्रो नम्बरको अभ्यासतर्फ लागौँ। 2 नम्बरमा के रहेको छ हेरौँ त। पाठको तेस्रो र चौथो अनुच्छेद सुन्नुहोस् र विश्वव्यापीकरण भनेको के हो भन्नुहोस् भनेको छ। यो विश्वव्यापीकरण भनेको चाहिँ के हो भनेर हामीले अघिल्लो सम्पूर्ण पाठ पढ्दाखेरि बुझिसकेका त छौँ, तर अझ पनि बुझ्नका लागि हामीले पाठको चौथो र तेस्रो अनुच्छेद चाहिँ पढ्नुपर्ने रहेछ है त। चौथो र तेस्रो अनुच्छेदमा के रहेको छ अथवा विश्वव्यापीकरणको अर्थ कसरी दिएको रहेछ हामी अब बुझ्ने प्रयास गरौँ ल। अब यहाँ ध्यान दिएर सुनौँ है त। पाठको तेस्रो अनुच्छेदमा विश्वव्यापीकरणलाई कसरी चाहिँ परिभाषित गरेको छ त भन्ने कुरा म भन्छु है त। अब यहाँ चाहिँ विश्वव्यापीकरण भन्ने कुरालाई चाहिँ है, विश्वव्यापीकरण बिना चाहिँ दुनियाँको कल्पना पनि गर्न सकिँदैन है, अबको दुनियाँ अबको समयमा भन्ने कुरालाई जोड दिएको छ। अनि अबको युग भनेको चाहिँ एउटा के हो त, सङ्कुचित नभएर है, एकदमै सीमित क्षेत्रमा मात्रै सीमित नरहेर चाहिँ एकदमै खुल्ला, उदार र एकदम प्रतिस्पर्धा गर्ने युग हो है अबको समय भनेको चाहिँ। यसमा भनेको चाहिँ संसारमा रहेका हरेक मुलुकहरूले एक्लै एक्लै बाँच्ने अवस्था छैन, उनीहरूले एक अर्कालाई सहयोग गर्दै, एक अर्कासँग रहेका वस्तुहरूको साटासाट गर्दै, प्रतिस्पर्धा गर्दै चाहिँ अघि बढ्ने युग हो है भन्ने कुरालाई जोड दिएको छ। अनि त्यसै गरी अब देशहरूसँग रहेका चाहिँ जुन पुँजीहरू, प्रविधिहरू हुन्छन्, उनीहरूले आफ्नो देशमा मात्रै सीमित राख्दैनन्, अर्को देशमा पनि पठाउँछन् हैन। उनीहरूसँग नभएका कच्चा पदार्थहरू भयो, ती कच्चा पदार्थ श्रमहरू कहाँबाट लिन्छन् त भन्दाखेरि विकासोन्मुख देशहरूबाट लिन्छन्। यी यसरी चाहिँ एक अर्कासँग भएका विभिन्न कुराहरू, वस्तुहरू, त्यसपछि प्रविधिहरू लगायतका धेरै कुराहरू चाहिँ आदान प्रदान गर्छन् के उनीहरूले है। भने त्यो नै के हो त भन्दाखेरि एउटा विश्वव्यापीकरण हो। यसलाई पनि हामीले विश्वव्यापीकरण भनेर बुझ्नु पर्यो। अनि यसै गरी अर्को भनेको के हो त, हामीले समग्रमा विश्वव्यापीकरण भनेको चाहिँ कसरी बुझ्ने त एकदमै सजिलो भाषामा भन्दाखेरि यसमा चाहिँ कुनै पनि एउटा राष्ट्रको निश्चित ठाउँ है, कुनै पनि एउटा देशको सीमा नाघेर विश्वभर फैलने एउटा अवस्था हुन्छ, सबै कुराहरूलाई फैलाउने कुरा हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि विश्वव्यापीकरण हो। जुन कुरालाई भनेको चाहिँ एउटा देशको सीमाभित्र मात्रै सीमित नराखिकन, एउटा स्थानमा मात्रै सीमित नराखिकन, एउटा ठाउँमा मात्रै सीमित नराखिकन सबैतिर फैलाउने काम चाहिँ के रहेछ त भन्दाखेरि विश्वव्यापीकरण रहेछ है। अनि विश्वव्यापीकरणले गर्दा चाहिँ अब संसारमा रहेका मानिसहरूको सिर्जना भयो, विचार भयो, नयाँ प्रविधिहरू भयो, ती सम्पूर्ण कुराहरूले भनेको चाहिँ संसारभरि फैलिने मौका पनि पाउने भयो है। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि कुनै एउटा देशको अनि कुनै एउटा व्यक्तिको मात्र नरहेर, कुनै एउटा व्यक्ति चाहिँ एउटा देशको नागरिक मात्रै पनि नरहेर ऊ चाहिँ विश्वकै अथवा पृथ्वीकै एउटा सदस्य पनि बन्छ भन्ने कुरा रहेको छ। त्यसबाट उनीहरूले आफूलाई चाहिने पर्याप्त मात्रामा लाभहरू लिन सक्छन्। अनि विश्वव्यापीकरणकै कारणले गर्दा चाहिँ अब संसारभरिका जुन मानिसहरूले चाहिँ सूचना प्रविधिहरूको लाभ पनि उठाउन सक्छन् है, अनि सिक्न पनि सक्छन्, उनीहरूले आफ्नो क्षमताहरू प्रदर्शन पनि गर्न सक्छन्, विश्व सामु चाहिँ आफ्नो प्रतिभाहरू राख्न पनि सक्छन् भन्ने कुरा रहेको छ। भनेपछि जुन सूचना प्रविधिहरू चाहिँ विश्वव्यापीकरण भएकै कारणले गर्दा है। विश्वव्यापीकरण यदि नहुँदो त हामीलाई केही पनि थाहा हुँदैन थियो। त्यसैले विश्वव्यापीकरण भयो र त हामीलाई संसारभरिका घटनाहरू थाहा भयो, ठाउँहरू थाहा भयो, त्यसपछि जात जातिका बारेमा थाहा भयो, संस्कृतिहरूको बारेमा थाहा भयो। यावत धेरै कुराहरू हामीले विभिन्न ई-मार्केटिङ लगायतका, ई-लाइब्रेरी, ई-लर्निङ लगायतका धेरै सुविधाहरू पनि विश्वव्यापीकरणकै कारणले पाएका छौँ है त, पाएका हौँ है भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन भन्ने कुरा रहेको छ। भनेपछि समग्रमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि तेस्रो र चौथो अनुच्छेदबाट चाहिँ विश्वव्यापीकरण भनेको चाहिँ के रहेछ त भन्दाखेरि आफूसँग रहेका अथवा कुनै व्यक्तिसँग मात्रै नभएर कुनै एउटा देशसँग रहेका चाहिँ सिप भयो, त्यसपछि प्रविधिहरू भयो है, त्यसपछि वस्तुहरू भयो, उनीहरूले चाहिँ एक अर्कासँग अथवा विश्वभरमा चाहिँ आदान प्रदान गर्ने भयो अनि क्षमताहरू चाहिँ पनि अभिवृद्धि गर्दै एक अर्काको देशमा रहेका क्षमताहरू, सिपहरू, प्रविधिहरू आदान प्रदान गर्दै आफ्नो देशमा मात्रै सीमित नराखिकन, आफ्नो एउटा निश्चित क्षेत्रमा मात्रै सीमित नराखिकन विश्वभरमा नै फैलाउने काम चाहिँ के रहेछ त? विश्वव्यापीकरण रहेछ है। फराकिलो रूपमा फैलाउने काम, विश्व बजारमा आफ्नो वस्तुहरू चिनाउने, बिकाउने काम अथवा बजार पाउने काम चाहिँ के रहेछ त? विश्वव्यापीकरण रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्नु पर्यो ल। अब यति बुझिसकेपछि विश्वव्यापीकरणको परिभाषा अथवा विश्वव्यापीकरणको अर्थ के रहेछ त भन्ने कुरा हामीले लेख्न सक्छौँ है त। अब यहाँ तेस्रो नम्बरमा हेरौँ, पाठको पाँचौँ अनुच्छेद श्रुति लेखन गर्नुहोस् भन्ने छ। पाठको पाँचौँ अनुच्छेद सुन्ने, त्यसपछि लेख्ने है त। यो भाइ बहिनीको लागि मैले छोडिदिएँ ल। अब हामीले सुनाइको अभ्यास चाहिँ गरिसकेका छौँ भने बोलाइको अभ्यासतर्फ लागौँ। यहाँ बोल्ने काम रहेको छ विशेष गरी। अब यहाँ 4 नम्बरमा रहेको छ तलका शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यी शब्दहरूलाई हामीले शुद्धसँग पढ्नु पर्यो है। उच्चारण गर्नुहोस् भनेको चाहिँ पढ्ने काम मात्रै रहेको छ। एकचोटि यहाँ पढौँ। सभाध्यक्ष, सभाध्यक्ष भनेर पढ्नु पर्यो। विद्वेष, विद्वेष, विश्वव्यापीकरण, संवाहक, अस्तित्व, प्रतिस्पर्धा, विस्थापित र यान्त्रिकरण भनेर हामीले शुद्धसँग उच्चारण गर्नु पर्यो है। ल 5 नम्बरको हेरौँ। विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ भन्ने कुरा हामीले अगाडि वाद विवादमा चाहिँ यो वाक्यांश पढेका थियौँ है। कुनै एकजना वक्ताले चाहिँ आफ्नो तर्क प्रस्तुत गर्ने क्रममा चाहिँ यो अभिव्यक्ति दिएका थिए। र विश्वव्यापीकरण भनेको चाहिँ एकदमै सम्पन्न र शक्तिशाली देशहरूको पक्षमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ राखिसकेपछि अब हामीले पाठको 12 अनुच्छेदमा रहेको छ यो, र त्यो 12 अनुच्छेद पढ्ने अनि त्यहाँ भएको कुरालाई कसरी चाहिँ शक्तिशाली अथवा सम्पन्न देशहरूको पक्षमा रहेको रहेछ त भन्ने कुरा चाहिँ भन्ने ल। अब हामी सुरुमा चाहिँ 12 अनुच्छेदमा रहेको कुरा बुझ्छौँ है त। हाम्रो पाठको जुन 12 अनुच्छेदमा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ विश्वव्यापीकरण भनेको चाहिँ सम्पन्न एकदमै शक्तिशाली धनी राष्ट्र अथवा देशहरूको पक्षमा मात्रै हुन्छ भन्ने कुरा अभिव्यक्ति गरिदिइरहँदाखेरि, अभिव्यक्त गरिरहँदाखेरि कसरी चाहिँ हुँदो रहेछ त भन्ने कुरा हामी पाठको 12 अनुच्छेदको आधारमा चाहिँ यहाँ भन्दैछौँ है त। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, कसरी हुन्छ भन्दाखेरि विश्वव्यापीकरण भन्ने बित्तिकै विश्वमा एउटा फराकिलो रूपमा फैलिएको भयो है। सबै कुरा भनेको चाहिँ विश्वभरसम्म पुगेको भयो। त्यो हुने बित्तिकै यो के हुन्छ त भन्दाखेरि अब विश्वभरमा पुग्नको लागि त अब सम्पन्न राष्ट्रहरू पनि छन्, शक्तिशाली राष्ट्रहरू पनि छन् है, विपन्न राष्ट्रहरू पनि छन्। अब शक्तिशाली र सम्पन्न राष्ट्रहरूको पक्षमा मात्रै, उनीहरूको मातहतमा मात्रै सबै कुरा हुँदो हो त, हुने भए त विपन्न जुन चाहिँ गरिब देशका, कमजोर देशका पक्षमा त यो रहने भएन, उनीहरूको त अहितमा हुने भयो। यसले गर्दा के हुन्छ त भन्दाखेरि विश्वव्यापीकरणले चाहिँ अब विकसित त्यसपछि बलियाहरूको भाषा है, अनि उनीहरूको संस्कृति अनि उनीहरूकै प्रविधिलाई चाहिँ संसारभरमा फैलाउने काम गर्छन् उनीहरूले है, उनीहरूको शक्तिको प्रयोग गरेर। अनि जो धनी छ उसैले चाहिँ आर्थिक लगानी पनि गर्न सक्ने भयो। अनि त्यहाँ चाहिँ आफूले लगानी गर्ने, उत्पादन पनि आफै गर्ने हैन, कम्पनीको मालिक पनि आफै हुने, सबै थोक आफै गर्ने भएपछि उनीहरूको पक्षमा भयो है। अनि उनीहरूले त्यति मात्रै नगरिकन आफ्नै भाषा पनि भयो उनीहरूको, आफ्नै प्रविधि पनि भयो, आफ्नै संस्कृति पनि त्यहाँ चाहिँ लागू गर्न सक्छ।
त्यसले गर्दा पनि यो शक्तिशाली राष्ट्रहरूको पक्षमा छ है, विपन्न राष्ट्रहरूको, विपन्न व्यक्तिहरूको, कमजोर व्यक्तिहरूको पक्षमा चाहिँ छैन है भन्ने कुरा चाहिँ 12 अनुच्छेदमा चाहिँ व्यक्त गरिएको छ। अनि त्यसका साथसाथै के हुन्छ भन्दा विश्वव्यापीकरण भनेको चाहिँ एउटा संसारका धनी देशहरू है अनि धनी मानिसहरूको लागि मात्रै एकदमै उपयुक्त हुन्छ, अरूको लागि होइन। जो चाहिँ गरिब छन्, विपन्न छन् उनीहरूको लागि होइन। यो विश्वव्यापीकरणमा भनेको चाहिँ मानिस र उसको प्रतिभा भयो, क्षमता भयो, सिप भयो, सिर्जना, त्यसपछि आविष्कार आदि सम्पूर्ण कुराहरू चाहिँ जुन विपन्न राष्ट्रका, गरिब देशका मानिसहरूलाई, वस्तुहरूलाई चाहिँ एउटा बजारमा बेच्न राखिएको सामानको रूपमा मात्रै उनीहरूले लिन्छन् है, उनीहरूले त्यसै अनुसार चाहिँ प्रयोग गर्न सक्छ है भन्ने कुरा अभिव्यक्त गरिएको छ। त्यसले गर्दा के हुन्छ त, मानिसको चाहिँ एउटा अस्मिता, इज्जत हुन्छ, महत्त्व हुन्छ, त्यसको कुनै मूल्याङ्कन नै हुँदैन, त्यहाँ कुनै मूल्य नै हुँदैन भन्ने कुरा अभिव्यक्त गरिएको छ। अनि यसबाट चाहिँ अब जुन मानवीय विशेषताहरू हुन्छन्, मानवीय दया माया, प्रेम, सद्भाव, समवेदना आदि इत्यादि कुराहरू हुन्छन्, ती सम्पूर्ण कुराहरूको कुनै महत्त्व नै हुँदैन है भन्ने कुरा पनि अभिव्यक्त गरिएको छ। अनि जुन स्थानीयकरणमा चाहिँ जुन आफ्नो मानवीय मूल्य मान्यता, अस्तित्वहरूको संरक्षण हुन्छ, रक्षा हुन्छ, त्यहाँ महत्त्व हुन्छ, छुट्टै किसिमको शान हुन्छ है। त्यसैले गर्दा चाहिँ यो विश्वव्यापीकरण भन्दा चाहिँ स्थानीयकरण चाहिँ धेरै राम्रो हो है भन्ने कुरा चाहिँ व्यक्त गरिएकोले यहाँ चाहिँ सम्पूर्ण समग्र कुराहरू विश्वव्यापीकरणमा मात्रै चाहिँ सीमित हुने भएकोले उनीहरूले आफ्नै शक्तिको प्रयोग गर्ने, उनीहरूले आफ्नै वस्तुहरू उत्पादन गर्ने, उनीहरूले आफ्नै प्रविधिहरू, श्रमहरू प्रयोग गर्ने अनि विपन्न चाहिँ कमजोर राष्ट्रहरूलाई चाहिँ उनीहरूले बजारमा बेच्न राखिएको एउटा वस्तुको रूपमा मात्रै प्रयोग गर्ने भएकोले गर्दा यो चाहिँ विश्वव्यापीकरण चाहिँ सम्पन्न र शक्तिशाली राष्ट्रहरूको पक्षमा मात्रै छ है भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो है। त कसरी रहेछ त भन्ने कुरा पनि हामीले बुझ्यौँ ल। अब यो पछि हामी 6 नम्बरको प्रश्न हेरौँ है त। 6 नम्बरको प्रश्न के रहेको छ त भन्दा तपाईँको समाजमा विश्वव्यापीकरणको के कस्तो प्रभाव छ, समूहमा छलफल गर्नुहोस् र समूह नेताले छलफलको निष्कर्ष कक्षामा सुनाउनुहोस् भनेको छ है त। अब हामीले विश्वव्यापीकरण भनेको के हो, विश्वव्यापीकरणले कसरी चाहिँ प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अनि हाम्रो समाजमा पनि त विश्वव्यापीकरणले भनेको प्रभाव पारिरहेको हुन्छ नि त है। त्यो कुराहरू साथी साथी बीचमा छलफल गर्ने अथवा आफैले पनि सोच्ने, त्यसपछि या त अब समूहमा बसेको छ भने समूहमा एकजनाले भनेको निष्कर्ष लेख्ने, होइन भने आफै सोच्ने, त्यसपछि के के कुराहरू रहेछन् त भनेर त्यसको निष्कर्ष लेख्ने ल, यो भाइ बहिनीको लागि है त। अब 7 नम्बरमा रहेको छ तपाईँको विद्यालयमा हुने वाद विवादका नयाँ विषय के हुन सक्छन्, कक्षामा छलफल गरेर निष्कर्ष निकाल्नुहोस् भन्ने छ। यो विशेष गरी भाइ बहिनीलाई थाहा हुन सक्छ, विद्यालयमा अथवा स्कुलमा चाहिँ सामान्यतया वाद विवाद हुँदाखेरि कुन कुन शीर्षकमा अथवा के के विषयमा चाहिँ कार्यक्रमहरू हुन्छन् भन्ने कुरा रहेको छ है। वाद विवादमा विशेष गरी अब धनभन्दा चाहिँ विद्या ठुलो भन्ने कुरामा पनि हुनसक्छ। अनि त्यसपछि भनेको चाहिँ विज्ञान अभिशाप नभई वरदान हो भन्ने कुरामा पनि वाद विवादहरू हुन सक्छ है। त्यसै गरी अब तरबार भन्दा चाहिँ कलम बलियो हुन्छ भन्ने कुरामा पनि वाद विवाद हुन सक्छ। यस्ता धेरै विषयहरू हुन्छन् है। अब भाइ बहिनीले चाहिँ आफ्नो विद्यालयमा भएका कुन कुन विषयमा चाहिँ कार्यक्रमहरू हुने गरेका थिए अथवा हुने गर्दछन् त वाद विवादमा चाहिँ कुन कुन शीर्षकहरू हुन्छन् अथवा कुन कुन विषयहरू चाहिँ लिएर वाद विवाद कार्यक्रमको आयोजना गरिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफै यो लेख्नुहोस् ल। यसरी चाहिँ हामीले सुनाइ र बोलाइको अभ्यास सकाइसकेका छौँ। अब पढाइको भागको पनि अभ्यास गर्छौँ आजको यो भिडियोमा हामी। अनि अब आउने भिडियो, अर्को भिडियोमा चाहिँ हामी लेखाइको भागको समग्रमा सम्पूर्ण अभ्यासहरू समेट्नेछौँ है। ल, पढाइको भागको अभ्यासतर्फ लागौँ। 8 नम्बरमा रहेको छ पाठका अनुच्छेदहरू हाउभाव सहित पालो पालो पढ्नुहोस् भन्ने रहेको छ। अब यो चाहिँ के गर्नु पर्यो, पाठमा भएका सम्पूर्ण अनुच्छेदहरू अथवा समग्र पाठ नै हाउभाव सहित भनेको चाहिँ हाम्रो एक्सप्रेसन सहित भन्छौँ नि हामीले, हातको चालचलन भयो, आँखाको चालचलन भयो, हामीले पढ्दाखेरि बोल्दाखेरि हाम्रो शरीरले देखाउने जुन क्रियाकलापहरू हुन्छन्, हाउभावहरू हुन्छन्, त्यो सँगसँगै पढ्नुपर्ने रहेको छ है। यो चाहिँ भाइ बहिनीले गर्न सक्नुहुन्छ। अब यो 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ एकदमै यो महत्त्वपूर्ण रहेको छ है त। छैटौँ अनुच्छेदमा रहेका चाहिँ यी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। छैटौँ अनुच्छेदमा रहेका छन् प्रश्नहरूको चाहिँ उत्तर दिने काम गर्नुपर्छ। यहाँ मैले यो उत्तरहरू चाहिँ यहाँ लेखिनँ, भाइ बहिनीलाई म बुझ्ने गरी भनिदिन्छु, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ ल, टिप्न पनि सक्नुहुन्छ है त। बुझ्नु भएन भने बोलेको कुराहरू त कति बुझिँदैन, एकैछिन याद हुन्छ एकैछिनमा याद हुँदैन। त्यसरी तपाईँहरूले सक्नुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने है, बुझ्नको लागि चाहिँ तपाईँहरूले लेख्नै पर्छ है त। भिडियो पज गर्नुहोस् अनि सुन्नुहोस्, त्यसपछि लेख्नुहोस् है त। म बिस्तारै बुझ्ने तरिकाले भनिदिन्छु ल। क नम्बरमा के छ हाम्रो प्रश्न भन्दाखेरि स्थानीयकरण भनेको के हो भनेर रहेको छ। विश्वव्यापीकरणको बारेमा त हामीले सुनाइ र बोलाइको अभ्यासमा पनि धेरै नै छलफल गरिसकेका छौँ, समग्रमा हामीले बुझ्यौँ पनि। अब स्थानीयकरण भनेको चाहिँ के हो त भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। हाम्रो पाठमा भनेको त विश्वव्यापीकरण मात्रै त छैन, स्थानीयकरण पनि छ। त्यसैले गर्दा हामीले विश्वव्यापीकरण र स्थानीयकरण दुवै शब्दको अर्थ बुझ्नुपर्छ र परिभाषा लेख्न जान्नुपर्छ ल। अब विश्वव्यापीकरण भनेको विश्वभरमा फैलिएको कुनै एउटा सीमित क्षेत्र राष्ट्रमा मात्रै सीमित नरहेर समग्र सम्पूर्ण वस्तुहरू, क्षमता, अभिवृद्धिहरू, प्रविधिहरू समग्र देशमा विश्वमा नै फैलिएकोलाई चाहिँ हामी विश्वव्यापीकरण भन्छौँ भनेर बुझिसकेका छौँ। त्यसै गरी अब स्थानीयकरण भनेको चाहिँ के हो त यो कुरा बुझौँ है त। अब स्थानीयकरण भनेको चाहिँ कुनै कुराहरूलाई सानो क्षेत्र वा चाहिँ खण्डमा अथवा कुनै एउटा निश्चित सिमानामा ठाउँमा मात्रै सीमित गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि स्थानीयकरण भनिन्छ, अथवा त्यो चाहिँ स्थानीयकरण हो। र हामीले विश्वव्यापीकरण भनेको चाहिँ फराकिलो विश्वभरमा फैलिएको कुरा हो भने त्यसको ठिक विपरीत स्थानीयकरण भनेको चाहिँ सानो क्षेत्रमा मात्रै अथवा खण्डमा मात्रै सीमित रहने कुराहरू चाहिँ के हो त स्थानीयकरण हो भनेर बुझ्नु पर्यो है। अब ख नम्बरको प्रश्न हेरौँ त के रहेको छ। मानिसमा भएको अथाह क्षमताको विकासका लागि के चाहिन्छ? अब यो प्रश्नको उत्तर चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने मानिसमा भएको जुन अथाह क्षमताको लागि विकासका लागि चाहिँ विश्वव्यापीकरण रूपी फराकिलो धरातल चाहिन्छ है, यसरी बुझ्ने। त्यसै गरी ग नम्बरको प्रश्न हेरौँ। स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठाहरू, बदमासहरूको बोलबाला हुन सक्छ। यो भनाइमा तपाईँ सहमत वा असहमत के हुनुहुन्छ? तर्कसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने छ। यो भनाइ चाहिँ हामीले पाठमा पढिसकेका छौँ है त, वाद विवादमा। जुन वाद विवादको कुनै एउटा यो चाहिँ अनुच्छेद 12 मा रहेको छ विशेष गरी है, 12 मा नरहेर यो छैटौँ अनुच्छेदमा रहेको छ है त, भाइ बहिनीले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठाहरू, बदमासहरूको बोलबाला हुन सक्छ, त्यहाँ उनीहरूको शक्ति चल्न सक्छ भन्ने कुरा रहेको छ। अब यो भनाइसँग चाहिँ हामी सहमत छौँ कि त असहमत के छौँ त भन्ने कुरा आफूले आफ्नो विचार राख्नुपर्ने हुन्छ है। अब यो भनाइलाई चाहिँ हामीले कसरी चाहिँ यहाँ चाहिँ उत्तर भन्ने त अथवा कसरी बुझ्ने, कसरी भन्ने भन्ने कुरा रहेको छ, हामी अब सुनौँ ल। अब यहाँ चाहिँ कसरी उत्तर लेख्नुपर्छ अथवा भन्नुपर्छ, बुझ्नुपर्छ भन्दाखेरि मानिसलाई एउटा सानो घेरामा सीमित गर्ने कुरा चाहिँ स्थानीयकरण हो भनेर हामीले बुझ्यौँ। अनि स्थानीयकरण जुन स्थानीय पहुँचवालाहरूको बोलबाला हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अनि स्थानीय शासकहरू जुन धनीमानी टाठाबाट एवं जुन बदमासहरूको बिगबिगी हुने हुँदाखेरि सोझा साझाहरूलाई अवसर प्राप्त हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ यहाँ। अनि जुन चाहिँ बाह्य क्षेत्रसँग प्रतिस्पर्धा गर्ने अवसर नहुने भएकोले गर्दा त्यहाँ चाहिँ के हुन्छ, स्थानीयलाई चाहिँ प्रतिस्पर्धा गर्ने अवसर नहुने, अनि चाहिँ स्थानीयले चाहिँ जुन टाउको उठाउन समेत चाहिँ नपाउने अवस्था पनि आउँछ त्यहाँ। अनि त्यसैले गर्दा चाहिँ बाह्य वस्तुको उपलब्धता भयो अनि बजारीकरणको अभावले गर्दा जुन एकाधिकार भएर चाहिँ स्थानीयकरणले सामान्य मानिसहरूलाई पनि बाधा पुर्याउँछ, यो कुरा हामीले बुझ्नु पर्यो है। त्यसपछि मानव स्वभावले चाहिँ जुन स्वार्थी भएकोले गर्दा आफ्ना शक्तिहरू, क्षमता अनि एवं चाहिँ जुन टाठो बाठोपनाले चाहिँ थोरै मात्रामा मानिसहरूलाई भएका जुन मानिसमा भएका प्रभावहरू चाहिँ पर्न सक्छ है। त्यसैले गर्दा स्थानीयले चाहिँ टाठा बाठालाई फाइदा पुग्दछ भन्ने कुरासँग चाहिँ हामी के रहेछौँ त भन्दाखेरि सहमत रहेछौँ है। हो है त, स्थानीयकरणमा चाहिँ यदि स्थानीय शासकहरू, धनीमानी टाठा बाटाहरूको नै पहुँच हुन्छ है भन्ने कुरामा चाहिँ हामीले छैटौँ अनुच्छेदबाट बुझ्नु पर्यो है त। अब घ नम्बरको प्रश्न रहेको छ, स्थानीयकरणले मानिसलाई के का आधारमा विभाजन गर्दछ? अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि छैटौँ अनुच्छेदमा पनि हेर्न सक्छौँ है। त्यहाँ चाहिँ के रहेको छ त भन्दाखेरि स्थानीयकरणले मानिसलाई के का आधारमा चाहिँ विभाजन गर्छ त भन्ने कुरा दिएको छ। के का आधारमा विभाजन गर्छ त स्थानीयकरणले मानिसलाई भन्दा जाति, धर्म, परम्परा, क्षेत्र आदिका आधारमा चाहिँ विभाजन गर्छ है।
अब 9 नम्बरको प्रश्न, स्थानीयकरणबाट मानिस मानिस बीचमा विभेद र वैमनस्य सृजना गर्छ र द्वन्द्व निम्त्याउँछ कसरी भन्ने कुरा रहेको छ। अब यो कुरा चाहिँ कसरी हामीले बुझ्नु पर्यो भन्दाखेरि अघि भर्खरै मात्रै यहाँ हामीले के कुरा गर्यौँ त भन्दाखेरि स्थानीयकरण भनेको एउटा सानो क्षेत्रखण्डमा सीमित हुनु हो भन्ने कुरा बुझ्यौँ है। त्यसपछि सीमित क्षेत्रमा मात्र सीमित हुने बित्तिकै भनेको चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो घेरामा कैद हुन्छ, त्यहाँ सङ्कुचित हुन्छन् सबै सोचहरू, मानिसका व्यवहारहरू पनि सङ्कुचित हुन्छन् है। त्यसपछि स्थानीयकरणमा जुन स्थानीय शासकहरू हुन्छन्, धनीमानी टाठाबाटा भनौदाहरू हुन्छन्, बदमासहरू हुन्छन्, उनीहरूको शक्तिको प्रयोग हुन्छ त्यहाँ है। त्यस्तोमा चाहिँ धेरै के हुन्छ, नातावाद हुन्छ, कृपावाद हुन्छ, कोसेलीपात लगायतका विभिन्न जुन विकृतिजन्य क्रियाकलापहरूले चाहिँ महत्त्व पाउँछन्, ठाउँ पाउँछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो यहाँ। अनि विभिन्न मानिसका जात जाति धर्म परम्परा आदि कुराहरूले गर्दा चाहिँ मानिसलाई विभाजन गर्छ, मानिसलाई चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ विभाजित गर्छ। यी सम्पूर्ण कुराहरूले गर्दा के हुन्छ त भन्दाखेरि यस्ता विभिन्न क्रियाकलापहरूले अथवा विचारहरूले, व्यवहारहरूले गर्दा चाहिँ मानिस मानिस बीचमा विभेद र वैमनस्यता चाहिँ सिर्जना हुन्छ, जसको कारणले द्वन्द्व निम्तिन्छ, एकअर्कामा झैझगडा हुन्छ, समाजमा कलह सिर्जना हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। स्थानीयकरण हुने बित्तिकै विभिन्न प्रकारका समस्याहरू पनि त उत्पन्न हुन्छन्, फाइदाका साथसाथै बेफाइदाहरू पनि त हुन सक्छन् नि भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो यसमा है। ल, हामीले यहाँ यसरी चाहिँ पाँचवटा प्रश्नको उत्तर चाहिँ पाठको छैटौँ अनुच्छेद पढेर चाहिँ यहाँ बुझिसकेका छौँ। ल, अब यसपछि हाम्रो 10 नम्बरको प्रश्न हेरौँ के रहेको छ भन्दा पाठको दशौं अनुच्छेदको सारांश भन्नुहोस् भन्ने छ। हामीले पाठको दशौं अनुच्छेद हेर्नु पर्यो। दशौं अनुच्छेदमा चाहिँ के कुरा रहेको छ अनि मुख्य हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्ने कुरा रहेको छ। सुरुमा हामीले चाहिँ पाठको दशौं अनुच्छेद पढौँ है त। यहाँ के रहेको छ दशौं अनुच्छेदमा भन्दा विश्वव्यापीकरणमा विश्व बजार बहुराष्ट्रिय कम्पनीहरूको हातमा हुन्छ। बहुराष्ट्रिय कम्पनीका मालिकहरू अर्थात् सेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै मानिसहरू हुन्छन् अनि उनीहरूले बनाउने नियम र उत्पादन गर्ने जुन वस्तुहरू उनीहरूकै हितमा हुन्छ। अनि गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन् त? पाए पनि सस्तो र शारीरिक श्रम गर्ने खालका काम मात्र पाउने गर्छन्। र अर्कातिर भनेको रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको काम घट्छ, बेरोजगार बढ्ने डर हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दशौं अनुच्छेदमा रहेको छ वाद विवादको है। अब दशौं अनुच्छेदको सारांश हामीले कसरी भन्ने, कसरी लेख्ने भन्दाखेरि विश्वव्यापीकरण भन्ने बित्तिकै विश्वसम्म फैलिएको, एकदमै फराकिलो रूपमा फैलिएको है, कुनै सीमा नरहेको भन्ने अर्थ लाग्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरू अथवा विश्व बजार चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको, शक्तिशाली राष्ट्रहरूको, सम्पन्न व्यक्तिहरूको मातहतमा हुन्छ, उनीहरूको शक्तिको आधारमा चल्ने हुन्छ है। त्यसले गर्दा के हुन्छ त उनीहरूले आफूलाई मनपर्ने आफ्नै किसिमको नियमहरू बनाउन सक्छन्। त्यसपछि उनीहरूले आफ्नै किसिमका चाहिँ आफूलाई चाहिने वस्तुहरू मात्रै उत्पादन गर्न सक्छन्। ती सम्पूर्ण जति नियमहरू बनाउँछन्, जति वस्तुहरू उत्पादन गर्छन्, ती सबै उनीहरूकै हातमा हुन्छ के, उनीहरूकै हित बमोजिम बनाइएका हुन्छन् त्यसमा है। अब यो हुने बित्तिकै त के हुने भयो त भन्दाखेरि जुन चाहिँ विपन्न राष्ट्रहरू छन्, कमजोर राष्ट्रहरू छन्, गरिब व्यक्तिहरू छन्, मानिसहरू छन् है, देशका नागरिकहरू छन्, पिछडिएका क्षेत्रमा बसोबास गर्ने मानिसहरू छन्, राष्ट्रहरू छन् भने उनीहरूले त त्यहाँ बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन् त? जहाँ चाहिँ शक्तिशाली सम्पन्न व्यक्ति राष्ट्रहरूको मात्रै शक्तिको प्रयोगले गर्दा उनीहरूले मात्रै काम पाउँछन्, उनीहरूको मात्रै त्यहाँ चाहिँ शक्तिको कदर हुन्छ भने है, बिच जुन चाहिँ पिछडिएका विपन्न राष्ट्रका व्यक्तिहरूले, मानिसहरूले कसरी काम पाउन सक्छन् त? त्यहाँ काम नै पाउने भएन। उनीहरूले त जसो तसो काम पाइहाले पनि कस्तो प्रकारको काम पाउँछन् त भन्दा एकदमै सस्तो, जसमा चाहिँ शारीरिक श्रम गर्ने खालका कामहरू मात्रै पाउँछन् भन्ने कुरा चाहिँ यसमा रहेको छ। अनि हामीले बुझ्नु पर्यो कि अब यो त हुँदा हुँदै अर्को भनेको चाहिँ रोबोट भयो अनि मेसिनहरू, विभिन्न आधुनिक प्रविधिहरू भित्रिरहेका छन्, जसको कारणले गर्दा के हुन्छ त भन्दाखेरि मानवीय श्रमको काम घट्दै जान्छ र दिन प्रतिदिन बेरोजगारको दर चाहिँ बढ्ने क्रममा रहेको छ, जसले गर्दा के हुन्छ, बेरोजगारीको सृजना हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्यो है त। यसरी लेख्नु पर्यो हामीले सारांशमा है। अब 11 नम्बरको प्रश्न हेरौँ। पाठको 11औं अनुच्छेद पढी त्यसका मुख्य मुख्य बुँदाहरू टिपोट गर्नुहोस् भनेको छ। यो 11औं अनुच्छेद पढ्ने अनि त्यसमा भनेको मुख्य मुख्य कुराहरू के रहेको छ त ती बुँदाहरू टिपोट गर्ने। ल, अब 12 नम्बरमा पाठका 12, 15 र 16 अनुच्छेदहरू पढी कुनै 5वटा प्रश्न बनाउनुहोस् भनेको छ। 12 अनुच्छेद पढ्ने, 15 अनुच्छेद पढ्ने र 16 अनुच्छेद पढ्ने। अनि त्यसमध्येमा भनेको चाहिँ आफूलाई पढ्दाखेरि कुन चाहिँ यो प्रश्नहरू बनाउँदा यसबारेमा चाहिँ के हुन्छ होला भन्ने आफूलाई लाग्छ नि त, त्यस्तो खालको प्रश्नहरू टिप्ने, बनाउने अनि जुन प्रश्नहरूको उत्तर पनि दिने प्रयास गर्ने है त। ल, यसरी चाहिँ हामीले समग्रमा सुनाई बोलाएर पढाइको भागको अभ्यासलाई चाहिँ यहाँ गरिसकेका छौँ है। र अब लेखाइको भागको अभ्यास चाहिँ अर्को भिडियोमा हामी गर्नेछौँ। यहाँ लेखाइको भागको अभ्यास मैले धेरै भिडियोहरूमा जानकारी गराएकी छु, धेरै पाठहरूमा पनि भनिसकेकी छु है। सम्पूर्ण पाठहरूको सबैभन्दा महत्त्वपूर्ण अभ्यास भनेको लेखाइको भागको अभ्यास हो। यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ परीक्षाको दृष्टिकोणले अनि आत्म मूल्याङ्कन गर्ने, आफ्नो क्षमता बढाउने सम्पूर्ण दृष्टिकोणले चाहिँ लेखाइको भागको अभ्यास चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँ लेख्ने काम हुन्छ, सप्रसङ्ग व्याख्या गर्ने काम हुन्छ, व्याख्या गर्ने हुन्छ, भाव विस्तार गर्ने हुन्छ, विवेचना गर्ने अनि छोटो लामो उत्तर दिनेहरूदेखि समग्र हामीले पाठमा पढेको र महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण प्रश्नहरू सबै लेखाइकै भागको अभ्यासमा चाहिँ समेटिने हुन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हामीले यहाँ अभ्यास गरिसक्यौँ आज। र आजको यो भिडियोमा चाहिँ यति नै। बाँकी अभ्यास हामी अर्को भिडियोमा गर्नेछौँ, लेखाइको अभ्यास। र यसमध्येमा भाइ बहिनीले अब केही नबुझे जस्तो अप्ठ्यारो लागेको केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न नभुल्नुहोस् ल। अब अर्को भिडियोमा हामी लेखाइको भागको अभ्यास लिएर आउने नै छौँ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।